गुठीको नाममा रहेको जग्गा अतिक्रमण गर्दै आफ्नो नाममा गर्ने विकृति अन्त्य गर्न सरकार अग्रसर देखिएको छ। गुठीको नाममा अहिले पनि देशभर 14.5 लाख रोपनी जग्गा रहेको छ। 3 लाख रोपनी जग्गा भोगचलन गरेबापत मोहीले संस्थानलाई कुत अर्थात् नगद बुझाउँछन्। गुठीको 50,000 आनामा विभिन्न संरचना निर्माण गरेर भाडामा दिइएको छ। जग्गा विरुद्ध उजुरी पर्ने क्रम बढेपछि सरकारले कानुनलाई एकीकरण र संशोधन गर्न भनेको विधेयक 2075 संसदमा पेश गरेको छ। तर संस्थानले भने विधेयक तयार पार्दा आफ्नो सुझाव नसमेटेको बताएको छ।
गुठी संस्थानको ऐन 2033 को ऐनलाई अहिलेको सङ्घीय नयाँ नेपालको संविधान अनुरूप 290कै धारा अनुसारले चाहिँ तपाईँको यसलाई बनाउन हामीले नै यहाँबाट सिफारिस गरेका छौँ। तर अहिले जुन गुठी संस्थानको ऐन एकदमै सङ्कीर्ण अवस्थामा छ।
यता सरकारले भने कृषक र गुठी संस्थानको सल्लाह अनुसार नै विधेयक तयार पारेको दावी गरेको छ।
गुठीको व्यवस्थापन पनि गर्ने र सनातनदेखि चाहिँ गुठीमा बसोबास गर्दै आएका मोहीहरूको हकित पनि संरक्षण गर्ने, दुईटा कुराको सन्तुलन गरेर गुठी ऐन आउँछ र यस सम्बन्धी केही परिमार्जन गर्न पर्ने कुरा, केही अपुगको कुराहरू छ भनेदेखि संसदमा दफावार छलफलको क्रममा पनि यसलाई मिलाउन सकिन्छ।
सचिव मैनालीले बढी जग्गा गुठीकै संरक्षकहरूले गरेकाले सरकारले ऐनमा कडाई गरेको बताउनुभयो। बारा, पर्सा, काठमाडौँ र ललितपुर लगायतका स्थानमा धेरै जग्गा अतिक्रमण भएको छ। भोगचलन गरेर पैसा नतिर्ने सर्वसाधारण मात्रै छैनन्, उपयोग गरेबापत सरकारको 35 अर्बभन्दा बढी रकम तिर्न बाँकी रहेको गुठी संस्थानले जनाएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।